आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूलाई विदितै छ 24 घण्टा समाचार मात्र प्रसारण गर्ने नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन आजबाट 17औं वर्ष पार गरेर 18औं वर्षमा प्रवेश गरेको छ। देश विदेशमा घटेका महत्त्वपूर्ण राजनैतिक घटनाक्रम होस् अथवा प्राकृतिक विपत्ति नै किन नहोस्, जस्तोसुकै कठिन यात्रामा पनि सगरमाथा टेलिभिजन आफ्नो कर्तव्यबाट कहिल्यै पनि विचलित भएन। हरेक समय सत्य, तथ्य, निष्पक्ष, विश्वसनीय र आधिकारिक समाचारको सूचनाको संवाहकको रूपमा सगरमाथा टेलिभिजनले आफ्नो दायित्व निभाइरहेको छ र निभाइरहेको थियो, निभाइरहेको छ र आगामी दिनमा पनि निभाइरहनेछ। जनताको हक र अधिकारको रक्षार्थ सरकारलाई पारदर्शी, जवाफदेही र प्रभावकारी बनाउन सगरमाथा टेलिभिजनको प्रयास दृढ रहेको छ। सगरमाथा टेलिभिजनले स्थापना कालदेखि समय र प्रविधिको नवीनतम विकासलाई पछ्याउँदै आम जनतालाई सुसूचित गर्न जे जति प्रयास गर्यो, अबका दिनमा अझ व्यावसायिक, जिम्मेवार र उत्तरदायी हुने संकल्प गर्छौं। साथै देशमा स्थायी शान्ति, सुख र समृद्धिका लागि पनि कामना गर्छौं। र आज सगरमाथा टेलिभिजनको 17औं वार्षिक उत्सवको विशेष समारोहको अवसरमा हामी यहाँ उपस्थित भएका छौं। आउनुहोस्, हामी सबै मिलेर यस कार्यक्रमलाई सभ्य, भव्य र सफलतापूर्वक सम्पन्न गराउँ। कति पनि विलम्ब नगरी आसन ग्रहणबाट कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। सबैभन्दा पहिले कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस विशेष समारोहमा हामीले प्रमुख अतिथिको रूपमा सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई आमन्त्रण गरेका छौं। आफ्नो कार्यव्यस्तताका बावजुद हाम्रो आजको यस समारोहको शोभा बढाइदिनु हुनको निम्ति हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा उपस्थित हुनुभएको छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका घोताने समाजका सम्पूर्ण पदाधिकारीहरू, तमु बौद्ध सेवा समितिका सम्पूर्ण पदाधिकारीहरू, माछापुच्छ्रे समाजका सम्पूर्ण पदाधिकारीहरू, वरिष्ठ प्रोफेसर डाक्टर ज्यूहरू, विभिन्न क्षेत्रमा आसीन विज्ञहरू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू र सगरमाथा टेलिभिजनका सहकर्मी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी सबैको साझाघर नेपाल हो। हामी सबै नेपालीलाई एउटै डोरमा बाँध्ने हाम्रो राष्ट्रिय गान हाम्रो गर्वको विषय मात्र होइन, हाम्रो पहिचान पनि हो। त्यसैले आफ्नो राष्ट्रप्रति सम्मान प्रकट गर्दै यहाँ उपस्थित महानुभावहरूलाई यथास्थानबाट उठेर राष्ट्रगानमा सरिक भइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रकृतिका कोटि कोटि सम्पदाको अञ्चल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
धेरै धेरै धन्यवाद अतिथिगण र सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी 18 वर्ष प्रवेशको अवसरमा आयोजित यस विशेष समारोहमा छौं। यो समारोह जसलाई देश विदेशबाट लाखौं लाख दर्शकहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। 18 वर्ष प्रवेशको यो सुखद अवसर जसलाई हाम्रा जे जे प्रतिज्ञा र अठोटहरू छन् ती प्रतिज्ञा र अठोटहरू सदा उस्तै रहिरहनेछन् र त्यही अठोट जसलाई अझ ज्वलन्त बनाउनको लागि अझै लामो समयसम्म रहिरहनका लागि 18 वर्ष प्रवेशको अवसरमा आजको प्रमुख अतिथिज्यू र यस कार्यक्रमको सभाध्यक्षज्यूबाट संयुक्त रूपमा पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक शुभारम्भ गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। दियो अर्थात् उज्यालोको प्रतीक, यो बलिरहे दियो बत्तीले तपाई हामी सम्पूर्णको जीवनमा उज्यालो प्रकाश छरिरहोस् भन्ने कामना गर्छौं। धन्यवाद प्रमुख अतिथिज्यू र यस कार्यक्रमका सभाध्यक्षज्यूलाई। यसैगरी सगरमाथा टेलिभिजनको 17औं वार्षिक उत्सवको अवसरमा केक काट्ने कार्यक्रम रहेको छ। केक काट्नु अघि केकमा रहेका मैनहरू बाल्नेछौँ। त्यसपश्चात यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यू र यस कार्यक्रमका सभाध्यक्ष एवं सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूद्वारा संयुक्त रूपमा केक काट्ने कार्यक्रम रहेको छ। सम्माननीय सभामुख देवराज घिमिरेज्यूले केक काट्नु भएको छ। यो खुसीको अवसर हो। सगरमाथा टेलिभिजन आज 18औं वर्षमा प्रवेश गरेको छ। धेरै धेरै धन्यवाद सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई। यसैगरी अब स्वागत मन्तव्य कार्यक्रममा प्रवेश गर्दैछौँ। सगरमाथा टेलिभिजनको स्थापना जसले गर्नुभयो, आजको विशेष समारोहको अध्यक्षता जसले ग्रहण गरिरहनु भएको छ, सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई स्वागत मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
आजका यस गरिमामय सभाका सगरमाथा टेलिभिजनका 17 वर्ष पुरा गरेर 18 वर्ष प्रवेशको मुख्य अतिथि सम्माननीय सभामुखज्यू, यहाँ उपस्थित डाक्टर साहबहरू, विज्ञहरू, विभिन्न क्षेत्रको भद्र भलाद्मीहरू, विभिन्न सङ्घ संस्थाको अध्यक्षज्यूहरू र हाम्रो गुरुङ शब्दमा भन्दाखेरि आमा टोलीहरू सबैलाई आज 17 वर्ष पुरा गरेर 18 वर्षको प्रवेशमा हामी लाग्दै गर्दा सगरमाथाको हलबाट तपाईहरुलाई निमन्त्रणा दिँदाखेरि यहाँसम्म पालिदिनु भयो। तपाईहरुलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु र सगरमाथा टेलिभिजनको आजसम्मको इतिहास बडा दुःख पनि छ, सुख पनि छ, डरलाग्दो पनि परिस्थिति छ। यस कारणले नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन 17औं वर्ष पुरा गरेर 18औं वर्ष प्रवेश गरेका छौँ। यस अवसरमा पाल्नुभएका सम्पूर्ण भद्र भलाद्मीहरू, आजका सभा प्रमुख अतिथिज्यू, सभामुखज्यू र विद्वान वर्ग मित्रहरू, सम्मानित सम्पूर्ण यो देशको विभिन्न क्षेत्रमा काम गरेर आउनुभएका मित्रहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई मैले स्वागत गर्दै 2000 हामी 17 वर्ष पुरा गरेर 18 वर्षमा प्रवेश गरेको अवसरमा आज यस हलमा यति गरिमय र आज देशको अत्यन्तै गम्भीर, अत्यन्तै संवेदनशीलका सभामुखज्यूले सगरमाथा टेलिभिजनको एउटा लक्का जमान 17 वर्ष पुरा गरेर 18 वर्ष प्रवेशको मुख्य अतिथिज्यू हामी सबैको माझमा पाल्नुभएको छ। यस गरिमायाको उपस्थितिले नेपाल र नेपालीको इतिहासमा एउटा सान्दर्भिक राष्ट्रियता अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु र मेरा विद्वान वर्ग मित्रहरू पनि यहाँ आउनुभएको छ र विशेष गरेर आजका यस गरिमयको उपस्थिति खास हामीले तपाईहरुलाई भाषण सुनाउनलाई भन्दाखेरि पनि हामी 17 वर्ष पुगेर 18 वर्षमा प्रवेश गर्यौं भन्नको लागि हो। र यति भन्दै हाम्रो देशले के कुरोहरू खोजिरहेको छ त्यो कुरो दिने कोसिसमा सगरमाथा टेलिभिजन जहिले पनि अगाडि बढिरहेको छ र हामी अन्याय अत्याचारमा परेका विभिन्न ठाउँबाट चाहिँ वञ्चित भएका हाम्रा नेपाली दाजुभाइको हक र हितको लागि सगरमाथा टेलिभिजन जहिले पनि दुई कदम अगाडि बढेर अग्रसर भएर काम गरिरहेको छौँ। र यति भन्दै सगरमाथा टेलिभिजन अब 18औं वर्षमा प्रवेश गरिसकेको छ आजबाट र हाम्रो यस सगरमाथाको टेलिभिजनका सहयोगी विज्ञापनदाता, विभिन्न क्षेत्रका औद्योगिक मित्रहरू र शुभेच्छुक साथीहरू र विभिन्न क्षेत्रका एजेन्सी अपरेटरहरूलाई पनि मैले सगरमाथा टेलिभिजनको परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजको यस सभालाई भव्य र सभ्य गराइदिनु भएकोमा निश्चय पनि भोलिको दिनमा सगरमाथा टेलिभिजनले अझै पनि जे देख त्यो न्युज बच्छ भन्ने हिसाबले काम गर्नेछ भन्ने लागेको छौँ। र यति भन्दै मेरो निमन्त्रणा स्वीकारेर यहाँ आउनुभएका सम्पूर्ण मित्रहरूलाई मैले स्वागत गर्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you. नमस्कार।
हार्दिक धन्यवाद सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई। सगरमाथा टेलिभिजनको अठोट, सगरमाथा टेलिभिजनको प्रतिज्ञा उहाँले फेरि दोहोऱ्याउनु भएको छ। यो प्रतिज्ञा र अठोट हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। आजको यस सुखद उपलक्ष्यमा अब शुभकामना मन्तव्यको निम्ति प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सगरमाथा टेलिभिजन स्थापनाको 17औं वार्षिक उत्सव समारोहका अध्यक्षज्यू, अतिथिज्यूहरू, संस्थाका कर्मचारी, सञ्चारकर्मी, प्राविधिक साथीहरू, कार्यक्रममा उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, सगरमाथा टेलिभिजनको स्थापना 17औं वार्षिक उत्सवको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। 2064 साल असार 27 गते तपाईको तेस्रो आँखा भन्ने मूल नारालाई अघि सारेर यो टेलिभिजन नेपालको पहिलो समाचार च्यानलको रूपमा स्थापित भएको म अहिले स्मरण गरिरहेको छु। 17औं वार्षिक उत्सवको अवसरमा टेलिभिजनका संस्थापक मेरा मित्र निर्मल गुरुङजी लगायत सबैको योगदानको उच्च कदर गर्न म यस अवसरमा चाहन्छु। फरक पृष्ठभूमिबाट आएर पनि मित्र निर्मलजीले सञ्चार क्षेत्रमा गर्नुभएको योगदान वास्तवमै प्रशंसनीय छ। म सगरमाथा टेलिभिजनलाई आजको अवसरमा सम्म ल्याउन भूमिका खेल्ने कर्मचारी, सञ्चारकर्मी, प्राविधिक तथा देशभर रहनुभएका संवाददाता साथीहरूको योगदानको पनि स्मरण गर्न चाहन्छु। विश्वमा टेलिभिजन प्रसारण सुरु भएको झन्डै 50 वर्षपछि नेपालमा टेलिभिजन प्रसारण प्रारम्भ भएको हो। नेपालमा पहिलोपल्ट 2041 साल माघ 17 गते अर्थात् सन् 1985 जनवरी 30 मा नेपाल टेलिभिजनको स्थापना भएको थियो। टेलिभिजन सुरु भए पनि 24 घण्टा समाचार प्रसारण गर्ने तहको पूर्वाधार विकास भएको थिएन। 2062-63 सालको जनआन्दोलनको उपलब्धि स्वरूप मुलुकमा राजतन्त्रको अन्त्य भई लोकतन्त्रको सुरुवात भएसँगै सगरमाथा टेलिभिजनको स्थापना भएको थियो। लोकतन्त्रपछि मुलुकमा विकास र समृद्धिको अपेक्षासहित सञ्चार क्षेत्रमा ठूलो लगानी भएको थियो। सगरमाथा टेलिभिजनको जग पनि त्यही हो भन्ने मैले ठानेको छु। म आजको दिनमा नेपालका टेलिभिजन प्रसारण सुरु हुने बेलाका बहसहरूलाई स्मरण गर्न चाहन्छु। नेपालमा निर शाहजी लगायतका साथीहरूले टेलिभिजनको अवधारणा ल्याउँदा भारतीय संस्कृति हाबी हुने चिन्ता गर्नेहरू पनि धेरै थिए। टेलिभिजन प्रसारण सुरु गर्न मुलुकले धान्न नसक्ने भन्दै तात्कालीन राष्ट्रिय पञ्चायतमा चर्को बहस चलेको पनि मलाई याद छ। गरिबी र भौगोलिक विकटता रहेको नेपाल जस्तो मुलुकको टेलिभिजन जस्तो विलासी सञ्चार माध्यम धान्न सकिँदैन भन्नेहरूको नीति निर्माण तहमा तत्कालको समयमा बाहुल्यता रहेको पनि थियो। तर नेपालमा अहिले 150 को हाराहारीमा टेलिभिजनहरू दर्ता भएका छन्। तीमध्ये करिब 1/4को सञ्चालनमा रहेका छन्। टेलिभिजन प्रसारण उद्योगको अवस्था यो भने सन्तोषजनक छैन। यस उद्योगले सामाजिक सञ्जालको उदय र वैकल्पिक प्लेटफर्महरूमा व्यापक पहुँचका कारण चुनौतीहरू खेप्नु परिरहेको छ। जनशक्तिको पनि उत्तिकै चुनौतीको अवस्था रहेको छ। अन्तर्राष्ट्रिय च्यानलहरूको उपस्थितिले स्थानीय च्यानलहरूलाई प्रतिस्पर्धामा कठिनाई उत्पन्न भएको छ। नेपाली विज्ञापन बजार खुम्चिएको भनेर हामीले क्लिन फिड लागू गरेका छौँ, तर नेपाली विज्ञापन बजारको आकार बढ्न सकिरहेको छैन। विज्ञापन आम्दानीको अभाव, विज्ञापनको अभाव, उत्पादन लगायत व्यवस्थापन खर्च जस्ता वित्तीय सङ्कटले प्रसारण उद्योगलाई आज प्रभावित बनाइरहेको छ। नेपालको प्रसारण क्षेत्रमा उच्च गुणस्तरको प्रविधि र उपकरणको अभाव देखिएको छ। उच्च स्तरका कार्यक्रमहरू र सञ्चार सामग्री उत्पादन तथा स्थानीय संस्कृति र भाषालाई प्रोत्साहन गर्ने कार्यक्रमहरू निर्माण गर्ने सके अझै पनि नेपालमा टेलिभिजन उद्योगको भविष्य सुनौलो देखिएको छ। प्रसारण नियमहरू र सरकारी नीतिहरूमा अस्पष्टता रहेको भए सञ्चारकर्मी कानुन निर्माणका लागि प्रतिनिधि सभाको सभामुखको हैसियतले सकारात्मक भूमिका निर्वाह गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रेसलाई राज्यको चौथो अङ्गको संज्ञा दिइन्छ। राज्यका अन्य अङ्गहरूको देश र जनताप्रति जसरी दायित्व रहन्छ त्यस्तै प्रेस पनि समाजप्रति दायित्व हुने भएकोले यसलाई चौथो अङ्ग भनेर सम्मान गर्ने गरिएको हो। पूर्ण लोकतन्त्रमा मात्रै पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्भव छ। लोकतन्त्र बिना प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निर्बाध प्रयोग कल्पना पनि गर्न सकिँदैन। प्रेसले अभिव्यक्ति स्वतन्त्रताको प्रयोगको साथै यसको रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रेसले लोकतन्त्रको पक्षमा वकालत गर्दछ। सगरमाथा टेलिभिजनका कार्यक्रमहरूले पनि लोकतन्त्रको रक्षा र प्रवर्धनका लागि भूमिका खेल्ने गरेका छन्। सगरमाथा टेलिभिजनले राजनीतिक विषयवस्तुसँगै सामाजिक विषयवस्तुमा स्तरीय सामग्री प्रस्तुत गर्ने गरेको म जानकार छु। अब अहिलेका चुनौतीहरूलाई सामना गर्नको लागि समाजको चित्रणलाई अहिलेको प्रविधिको आधारमा कसरी बढीभन्दा बढी उपयोग गर्न सकिन्छ, हामीले बनाइने अन्तर्वस्तुले समाजका खराबीहरूलाई उजागर कसरी गर्न सकिन्छ, प्रचारको प्रचुर मात्रामा प्रतिस्पर्धा भइरहेको बेलामा सच्चाइलाई स्पष्ट ढङ्गबाट राख्ने र त्यसलाई प्रसारण गर्ने कुरामा निकै चुनौतीहरू देखिएका छन्। यी तमाम खालका चुनौतीहरूको सामना गर्दै आफ्नो 17 वर्ष पार गरिसकेपछि मलाई लाग्छ सगरमाथा टेलिभिजन अब जवान भएर 18औं वर्षमा प्रवेश गर्दाखेरि थुप्रै यसले शिक्षा हासिल गरेको छ, आधार तयार गरेको छ र यी सबै कुराहरूबाट सिकेर अब बलियो भएर अहिलेका चुनौतीको सामना गर्दै आजको दिनले अगाडि बढ्न यसलाई प्रेरणा दिनेछ भन्ने म शुभकामना फेरि व्यक्त गर्न चाहन्छु र सकारात्मक सञ्चार प्रवाहका लागि आगामी दिनमा तपाईहरूको यात्रा निरन्तर रहोस् भन्ने शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई। यहाँको सलाह, यहाँको सुझाव जसले हामीलाई थप ऊर्जा भर्छ। यहाँको शब्दले हामीलाई अझ कर्तव्यनिष्ठ, जिम्मेवार र जवाफदेही हुनका लागि सिकाउनेछ भन्ने हामीले आशा लिएका छौं र विश्वस्त पनि छौं। नेपालको सञ्चार क्षेत्रको विकास, विस्तार र स्थायित्वका लागि सरकारका तर्फबाट भएका राम्रा कामको हामी प्रशंसा गर्दछौं र आज सगरमाथा टेलिभिजनको 18औं वर्षमा प्रवेश गरेको अवसरमा सम्माननीय सभामुख ज्यूबाट जुन शुभकामना प्राप्त भएको छ, शुभकामनाका लागि सम्माननीय सभामुखज्यूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछौं। साथै हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौं तपाई लाखौं लाख दर्शकहरू जो यति बेला यो औपचारिक कार्यक्रममा प्रत्यक्ष उपस्थित हुनुहुन्न तर टेलिभिजन हेरेर हामीलाई साथ र सहयोग गरिरहनु भएको छ। आजको यो औपचारिक कार्यक्रम धेरै लामो गरिरहने सोचमा छैनौं। छिटोभन्दा छिटो आजको कार्यक्रम टुङ्ग्याउने हाम्रो चाहना छ, किनकि सबैको कार्य व्यस्ततालाई हामीले मध्यनजर गरेका छौं। यसैगरी अब सम्मान तथा कार्यक्रमको सम्मान तथा मायाको चिनो प्रदान गर्ने कार्यक्रममा प्रवेश गरेका छौं। सम्मान तथा मायाको चिनो प्रदान गरिदिनु हुनको निम्ति सगरमाथा टेलिभिजनका अध्यक्ष तथा यस कार्यक्रमका सभापति निर्मल गुरुङज्यू र प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनु हुनको निम्ति ऋण असुली पुनरावेदन न्यायाधिकरणका अध्यक्ष श्रीमान सत्यराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली समाजमा न्याय र समानता स्थित गराउने क्रममा उच्च अदालत पाटनको न्यायाधीश जस्तो गरिमामय पद जिम्मेवारी कुशलतापूर्वक पूरा गरी हाल ऋण असुली पुनरावेदन न्यायाधिकरणको अध्यक्ष पदमा कार्यरत रहनुभएका तपाई श्रीमान सत्यराज गुरुङज्यूलाई यहाँको सक्रियता, लगन र योगदानको उच्च मूल्याङ्कन गर्दै सगरमाथा टेलिभिजन प्रालीको 17औं वार्षिक उत्सवका अवसरमा यो सम्मान अर्पण गरेको छ। न्याय सम्पादन जस्तो पवित्र र सम्मानित सेवामा लागेर देश र जनताको सेवा गर्ने जोश र जागर हौसला सुदूर भविष्यसम्म कायम रहिरहोस्। हार्दिक शुभकामना व्यक्त गर्दछौं। यसैगरी सम्मान ग्रहण गरिदिनु हुनको निम्ति शिक्षाविद श्री प्राध्यापक डाक्टर उपेन्द्र देव आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछौं। प्रवासी भूमिमा रहेर शिक्षा क्षेत्रमा निरन्तर क्रियाशील रही विश्व सामु नेपाल र नेपालीको नाम स्थापित गराउन सफल हुनुभएकोमा तपाई श्री प्राध्यापक डाक्टर सञ्जय देवज्यूलाई हार्दिक धन्यवाद सहित बधाई ज्ञापन गर्दछौं। यहाँको अटुट सक्रियता, लगन र योगदानको उच्च मूल्याङ्कन गर्दै सगरमाथा टेलिभिजन प्रालीको 17औं वार्षिक उत्सवका अवसरमा यो सम्मान अर्पण गरिएको छ। मातृभूमि र समस्त नेपाली बन्धु बान्धवहरूको नाम, इज्जत र प्रतिष्ठा संसारभर फैलाउन सुदूर भविष्यसम्म सफलता मिलिरहोस्। हार्दिक शुभकामना। यसैगरी सम्मान ग्रहणको निम्ति घोताने समाज नेपालका अध्यक्ष श्री भूमि बहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछौं। आफ्नो जीवनका अमूल्य समयहरू सामाजिक सेवाका विभिन्न कार्यहरूमा समर्पण गरी नेपाली समाजको एक परोपकारी पात्रका रूपमा आफूलाई स्थापित गराउन सफल हुनुभएका श्री भूमि बहादुर गुरुङ विश्वज्यूको समाजसेवाप्रतिको सक्रियता, लगन र योगदानको उच्च मूल्याङ्कन गर्दै सगरमाथा टेलिभिजन प्रालीको 17औं वार्षिक उत्सवका अवसरमा यो सम्मान अर्पण गरेको छ। परोपकारी कार्य मार्फत समाज सेवामा देखिएको तपाईको लगन र जागर सुदूर भविष्यसम्म कायम रहिरहन सकोस्। हार्दिक शुभकामना। यसैगरी सम्मान ग्रहण गरिदिनुहुनको निम्ति हिमाल आरोही तथा पत्रकार सुश्री पूर्णिमा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। विश्वको सर्वोच्च शिखर सगरमाथा हिमाल एउटै यामको 13 दिनभित्रमा 3 पटक आरोहण गरी विश्व कीर्तिमान कायम गर्न सफल तपाई फोटो पत्रकार सुश्री पूर्णिमा श्रेष्ठज्यूको यो अदम्य साहसिक कार्यले नेपाल र नेपालीको नाम विश्व सामु चिनाउन सफल भएको छ। यहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सगरमाथा टेलिभिजन प्रालीको 17औं वार्षिक उत्सवको अवसरमा हार्दिक बधाई सहित यो सम्मान अर्पण गरिएको छ। पत्रकारिता र हिमाल आरोहण जस्तो साहसिक कार्यबाट देश र जनताको नाम विश्व सामु स्थापित गराउने कार्यमा सुदूर भविष्यसम्म सफलता मिलिरहोस्। हार्दिक शुभकामना। यसैगरी सम्मान ग्रहणको निम्ति कानून व्यवसायी सुश्री आकृति रायमाझीज्यूलाई विनम्र अनुरोध गर्दछु। कानूनी क्षेत्रमा निरन्तर क्रियाशील भई न्याय, समानता र कानूनी राज्यको पक्ष पोषणका लागि युवा अधिवक्ता आकृति रायमाझीज्यूले निर्वाह गर्नुभएको भूमिका नेपाली समाजका लागि साँच्चीकै अतुलनीय रहेको छ। यहाँको सक्रियता, लगन र योगदानको उच्च मूल्याङ्कन गर्दै सगरमाथा टेलिभिजन प्रालीको 17औं वार्षिक उत्सवका अवसरमा यहाँलाई यो विशेष सम्मान अर्पण गरेको छ। युवा अधिवक्ताका रूपमा आफूमा रहेको व्यावसायिक दक्षताको भरपूर उपयोग गर्दै देश र जनताको सेवा कार्यमा सुदूर भविष्यसम्म लागिरहन प्रेरणा मिलोस्। हार्दिक शुभकामना। यसैगरी सम्मान ग्रहण गरिदिनु हुनको निम्ति समाजसेवी श्री अमृत बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सामाजिक सेवाका विभिन्न आयामहरूमा क्रियाशील अमृत बहादुर गुरुङज्यूले कास्की जिल्लाको घान्द्रुक गाउँको तलाभिरमा भएको जीप दुर्घटना पछिको उद्धार कार्यमा सक्रिय भूमिका निर्वाह गर्नुभएकोमा यहाँको सक्रियता, लगन र योगदानको उच्च मूल्याङ्कन गर्दै सगरमाथा टेलिभिजन प्राली 17औं वर्ष पूरा गरी 18औं वर्ष प्रवेश गरेको सुखद उपलक्ष्यमा यो सम्मान अर्पण गरेको छ। निस्वार्थ सेवाभावका साथ अहोरात्र खटिरहने तपाईँको जोश, जागर र सकारात्मक भाव सुदूर भविष्यसम्म कायम रहिरहोस्। हार्दिक शुभकामना। के
सेड्युलमा छैन यो सभामुखलाई मायाको चिनो छ, यो सेड्युलमा छैन।
यो के हो? यो
मायाको चिनो
कसलाई दिने भएको चाहिँ?
सभामुखलाई सभामुखलाई मायाको चिनो यो चाहिँ अन्तिममा है, अन्तिममा यहाँ अन्तिममा लेखाएको छ, सेड्युलमा छैन कि।
ए कतिखेर कतिखेर कति अन्तिममा भयो? हार्दिक धन्यवाद प्रमुख अतिथिज्यू र सगरमाथा टेलिभिजनको अध्यक्षज्यूले। यसैगरी मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय देवराज घिमिरेज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको निम्ति यस सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद प्रमुख अतिथिज्यू र सगरमाथा टेलिभिजनको अध्यक्षज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई आफ्नो भनाइसहित यस औपचारिक कार्यक्रमको समापनका निम्ति हार्दिक अनुरोध गर्दछु। यो औपचारिक कार्यक्रम सकिए लगतै हामी जलपान कार्यक्रममा सरिक हुनेछौँ। जलपान समारोहमा सरिक भइदिनु हुनको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
आजका यस समारोहका मुख्य अतिथि सम्मानीयज्यू, सम्मानीय सभामुखज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सम्मानित हुनुभएका विभिन्न क्षेत्रका सेवा पुर्याएका मित्रहरू र अमेरिकाबाट रहनुभएको उपाध्यक्ष डाक्टर साहबले अमेरिकामा धेरै कामहरू गर्नुभएको भएको छ। उहाँले चाहिँ नेपालको लागि पनि धेरै ठुल्ठुलो कामहरू गर्ने प्लानिङमा उहाँ हुनुहुन्छ। र यस्तै आजको यस समारोहमा पाल्नुभएका राप्रपाका उपाध्यक्षज्यू, हाम्रो जर्नेल साहब, हाम्रो समाजसेवी पत्रकार प्रकाश रायमाझीजी र हाम्रो पूर्व अञ्चलाधीशज्यू, हाम्रो जर्नेल साहबहरू र हाम्रो डाक्टर साहबहरू र हाम्रो आदित्य मेरो दाजु र उहाँहरूलाई सबैजना यहाँ उपस्थितलाई म फेरि पनि तपाईँलाई स्वागत गर्दै आज यो घोताने समाजले विभिन्न क्षेत्रमा कहीँ अप्ठ्यारो पर्यो, कहीँ समस्या पर्यो, के भयो भने त्यहाँ समाधानको लागि एउटा विशेष किसिमको चाहिँ जागरुक भएर नेपालमा सबै क्षेत्रमा चाहिँ काम गर्न अगाडि बढेको हुँदाखेरि सम्मानित गरेको। र पूर्व न्यायाधीश सत्यराज गुरुङ सत्यता र वास्तविकतालाई जहिले पनि अँगालेर सत्यताको बाटोमा अगाडि हिँडेको हामीले पाएको हुँदाखेरि उहाँलाई यो कारणले सम्मानित गरेको। र हाम्रो उपाध्यक्षज्यूलाई, अमेरिकाको विश्वविद्यालय उपाध्यक्षज्यूलाई अमेरिकामा बसेर नेपालको हितमा जहिले पनि सोचिराख्ने, नेपाललाई केही गर्नुपर्छ भनेर सोच राखेको व्यक्तित्व भएको हुँदा हामीले सम्मान गरेको। र आकृति ग्राह्यमाझी जहाँ गरिब दुखीहरू छ, मेरो पैसा छैन यो भयो भनेपछि चाहिँ उसको मुद्दाहरूमा परेका अप्ठ्यारो परेकालाई बस भाडा दिएर आफूले दिएर त्यस्तो सेवा गरेको भएर हामीले सम्मानित गरेको। र हाम्रो नेपालको छोरी पूर्णिमा श्रेष्ठ 13 दिनमा 3 पटक सगरमाथा टेलिभिजन आरोहण गर्नुभएको हुँदा उहाँलाई सम्मानित गर्न सगरमाथा टेलिभिजनले चाहिँ पछाडि पर्नु हुँदैन भनेर हामीले सम्मान गरेको। र घान्द्रुकको अमृत गुरुङले घान्द्रुकमा जीप दुर्घटना भएपछि उसले पुर्याएको त्यहाँ गरेको। र यस्तै तरिकाले सम्मानित कामहरू गर्दै गयो भने विभिन्न सङ्घ संस्थाहरूले सम्मानित गर्नेछ, राष्ट्रिय स्तरको चाहिँ एउटा सम्मान गर्नेछ भन्ने हितले हामीले यो कामहरू गरेको हौँ। त्यसकारणले आज हाम्रो सम्मानीय सभामुखको हातबाट सम्मानित हुनु हाम्रा आजको सम्मानित मित्रगणहरूलाई र यस सभामा उपस्थित सम्पूर्ण बुद्धिजीवी भद्र भलाद्मीहरूलाई मैले पटक पटक के भनौँ र आज हाम्रो सभामुखज्यू यहाँ आएर मुख्य अतिथि गरिदिनु भएको छ। उहाँको यति साह्रो कुरो हुँदाहुँदै हामीले रिक्वेस्ट गरेर उहाँलाई उहाँ यहाँसम्म आउनुभयो। त्यस कारणले गर्दाखेरि सबैजना उठेर उहाँलाई एकपल्ट सम्मान गरेर चाहिँ ताली बजाइदिन अनुरोध गर्दछु। र यति भन्दै आजको कार्यक्रम म यहीँ नै विसर्जन गर्छु र सबैजना यो कार्यक्रम यहाँ यो हलको कुरो सकेपछि माथि उक्लिएर जस्तो छ त्यस्तो खाना खाएर मात्रै जानुहोला भन्ने मैले सबैलाई आग्रह गरेको छु। र यति भन्दै मेरो निमन्त्रणा स्वीकारेर आउनुभएका सम्पूर्ण मेरो इष्टमित्र दाजुभाइहरू र विद्वान वर्गको साथीहरू र विशेष गरेर मेरो भाइ, मेरो आफ्नो उहाँहरूमा चाहिँ भने म चाहिँ उहाँको दाइ हुँ र उहाँ मेरो भाइ हो। यहाँ चाहिँ सभामुखज्यू आउनु त्यो बाटो पुर्यो भनेर बिहानै ल्याएर बाटो साटो बनाएर सभामुखज्यूलाई चाहिँ राम्रोसँग यहाँ आउने काम गरिदिनु भयो भने मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै आजको सभा मैले यहीँ नै विसर्जन गर्छु। धन्यवाद। Thank you, नमस्कार। ए सभामुखलाई के दिनु, मायाको चिन्ह दिनु परेन, मायाको चिन्ह ए भयो। ए
के खान बाँकी ल हामी सँगै खाने।
के